अहिले नयाँ पार्टीहरूले केही गर्न सकेन अनि घण्टी भन्दै कोही माटो भन्दै कुदिरहेको हामी एमाले छौँ, तर हाम्रा छाेराछाेरी हाम्रा आफन्तहरू चाहिँ के हो भन्दाखेरि नयाँ पार्टी भन्दै तपाईँहरू चित्त दुखोस्। म भन्छु के हो भन्दाखेरि
पूर्व सङ्घीय माननीय आदरणीय कमरेड जयकुमार राईज्यूलाई संक्षिप्तमा आफ्नो कुराहरू राखिदिनुको लागि आमन्त्रण गर्न चाहन्छु।
हाम्रो पार्टीबाट सुनसरी क्षेत्र नम्बर 1 को उम्मेदवारको रूपमा पार्टीले अगाडि सारेको हाम्रो उम्मेदवार टीकाराम लिम्बूज्यू, समानुपातिक तर्फका उम्मेदवार मौसम राईज्यू लगायत सम्पूर्ण यस कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय कमरेडहरूमा सर्वप्रथम जयकुमार राईको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। मलाई एउटा नेपाली काङ्ग्रेसका स्वर्गीय गिरिजा प्रसाद कोइरालाको भनाइ साह्रै मनपर्छ, कुरा कम काम बढी। त्यसो भएको हुनाले वक्ताको रूपमा मलाई नराख्नु भनेको थिएँ, राखिहाल्नुपर्छ, मलाई थाहै भएन। कुर्सी खाली भइसक्यो, हामी बोलेको बोलेकै। त्यसो भएको हुनाले मलाई वक्ताको रूपमा नराख्नुको निम्ति मैले उद्घोषकजीलाई अनुरोध गरेको थिएँ, तर राख्नुभयो। अब यो एउटा मञ्चमा उभिएपछि केही कुरा राख्ने अनुमति चाहन्छु। वास्तवमा पूर्ववक्ता साथीहरूले, हाम्रा उम्मेदवार साथीहरूले प्रतिबद्धता आफूले पार्टीले अगाडि सारिसकेपछि गर्ने कुराहरू र पार्टीको विधि विधान र निर्देशनभन्दा हामी कहिले पनि पर जान्नु भनेर उहाँले प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ। आज मूलत उहाँको प्रतिबद्धता र हाम्रो चुनावी परिचालन कमिटीको कस्तो संरचना रहेको छ, कतिजना बन्यो र प्रत्येक वार्डहरूमा 2700 वार्डहरूमा कुन कुन कमरेडहरूले जिम्मेवारी दियो भन्ने कुरा जान्ने कुरा नै हो यो आजको घोषणा कार्यक्रम। र यो कार्यक्रममा हाम्रो पार्टीका सचेत कमरेडलाई प्रमुख अतिथिको रूपमा हामीले नियुक्त गरेका थियौँ, तर उहाँ स्वयं पनि भोजपुरको उम्मेदवार भएको कारणले र 14वटै जिल्लाको विभिन्न समस्याहरूको बारेमा केन्द्रसँग पटक पटक वार्ता गर्नुपर्ने, अध्यक्षज्यूसँग सरसल्लाह गर्नुपर्ने, प्रत्येक जिल्ला कमिटीको अध्यक्षहरूसँग पनि सरसल्लाह गर्नुपर्ने भएको कारणले होला यहाँ उपस्थित हुनु भएन। त्यसो भएको हुनाले पनि अलिकति समय गइसकेको छ, प्रमुख अतिथिलाई पर्खिँदाखेरि समय गइसकेको छ र समय थोरै यो सञ्चित भएको कुरालाई चाहिँ थोरै एउटा मन्तव्यको रूपमा हामीले उपयोग गरिरहेका छौँ। र पूर्ववर्ती साथीहरूले मिसन 84 भनेर हाम्रो पार्टीले अगाडि सारिरहेका कार्यक्रमहरूमा हामीले विविध कार्यक्रमहरू गरिरहेका थियौँ, तर मिसन 84 भन्दा 2 वर्ष अगाडि नै यो चुनावी अभियानमा किन हामी उपस्थित भएका छौँ भन्ने कुराहरू उहाँले राखिसक्नु भएको छ। त्यसो भएको हुनाले धेरै कुरा नगरिकन म यहाँहरूसँग के अनुरोध गर्न चाहन्छु भने अहिले तपाईँ हामी यहाँ छौँ, नेकपा एमालेको नेता भएर यहाँ बसिरहेका छौँ, तर एउटा गम्भीर प्रश्न हामीमाथि एउटा प्रश्न उठेको छ। त्यो के हो भन्दाखेरि तपाईँ हामी विभिन्न कमिटीमा आबद्ध छौँ, नेकपा एमालेको नेता भएर बसिरहेका छौँ, तर अहिले तपाईँ हाम्रै छोरा छोरी भान्जा।
कार्यक्रममा उपस्थित भएका छौँ। आदरणीय कमरेडहरू, यो चान्चुने कुरा होइन, हामीले कुरा गरिरहेका छौँ। यो चुनाव देश बचाउने कि देशलाई चाहिँ के भनेदेखि विदेशी शक्तिहरूको एउटा रणभूमि बनाउने कुराको दुईटा पक्षमा यो चुनावको हामीले भनिरहेका छौँ। मञ्चमा त भनिरहेका छौँ, तर आफ्नै छोराछोरीलाई हामीले कन्भिन्स गर्न सकेका छौँ कि छैनौँ, प्रश्न फेरि हामीतिरै छ। त्यसो भएको हुनाले हाम्रै छोराछोरीहरूलाई पनि हामीले के भन्दैन नेकपा एमाले खेलेको भूमिका हामीले भन्न सकिरहेको रहेनछौँ भन्ने कुरा हामीले मम गर्नुपर्छ। 2046 सालको परिवर्तन कसले गर्यो? त्यो संविधान लेख्नका निम्ति नेकपा एमाले भूमिका खेल्यो कि खेलेन? पञ्चायती व्यवस्था फ्याँक्नका निम्ति, आज सारा अधिकारहरू प्राप्त गर्नका निम्ति, जनताको अधिकारहरू स्थापित गर्नका निम्ति नेकपा एमाले खेलेको भूमिका आफ्नै छोराछोरीहरूलाई भन्न सकिरहेका छैनौँ। पञ्चायती व्यवस्था ढलेको कुरा नेकपा एमालेको भूमिका थियो कि थिएन? अहिले नेताहरूलाई गाली गरेको गरेको त्यही नेताहरू जेलमा बसेर त्यो व्यवस्था ढल्यो कि ढलेन? आज हाम्रो छोराछोरीले लेख्ने बोल्ने यी सम्पूर्ण अधिकारहरू हाम्रो पार्टीले गर्दाखेरि हो। यो तिमीहरूले पाएको अधिकार प्राप्त भएको, तिमीहरूले सार्वजनिक सञ्चारमा पोख्त छौ, विभिन्न मिडियामा तिमीहरू पोख्त छौ, तर यो सबै अधिकारहरू नेकपा एमाले अहिले तिमीहरूले गाली गरेको नेताहरूकै कारणले यो अधिकारहरू प्राप्त भएको छ भनेर हामीले भन्न सकिरहेका छैनौँ। 2047 सालको संविधान हाम्रो पार्टीको भूमिकाले गर्दाखेरि त्यतिको अधिकार चाहिँ के भने हामीले प्राप्त गरेको हामीले भन्न सकेका छैनौँ। 62-63को जनआन्दोलनबाट 10 वर्ष जनयुद्धबाट उपलब्धिहरूलाई रक्षा गरेर 72 सालमा हामीले के भन्दाखेरि नयाँ संविधान जारी गर्यौँ। नयाँ संविधान जारी गर्दाखेरि त्यत्रो उपलब्धिहरू के भने हाम्रो छोराछोरीलाई भन्न सकेका छैनौँ। अनि हामीले जनताहरूलाई गरेको कुरा पत्याउँछ? आफ्नै छोराछोरीले हाम्रो आमा बाबुको कुरा काटिरहेको छ, अनि परको जनतालाई सम्झाउँदाखेरि हामीलाई के गिजाइरहेको छ। त्यसको छोराछोरीले पनि सम्झाउन सकेको छैन। अहिले सूर्यमा मतदान गर कि गएर हामीलाई भनिरहेको छ, पहिले उसको छोराछोरीलाई ठिक बनाओस् न भनेर हामीलाई प्रश्न गरिरहेको छ। त्यसो भएको हुनाले म लामो कुरा नगरिकन, यो कुर्सी नै कुर्सी छ, त्यसो भएको हुनाले कुर्सीलाई मन्तव्य सुनाउनु भन्दा पनि हामी एउटा योजना बनाउनका निम्ति हामी बसेका छौँ। हामी जिम्मेवार नेताहरू छौँ। यो मञ्च पाउनुभयो भने तपाईँ सबै हामीभन्दा बढी तपाईँले यो विचारहरू अभिव्यक्त गर्न सक्नुहुन्छ। तर हामीले सीमित व्यक्तिलाई हामीले बोल्ने अवसर भएको हुनाले हामीले बोलिरहेको, हामीभन्दा तपाईँसँग ज्ञान छ। त्यसो भएको हुनाले म के भन्न चाहन्छु भने सम्पूर्ण आदरणीय कमरेडहरूलाई हामी कुनै पनि रणभुनामा नपरिकन नेकपा एमालेलाई सबैभन्दा चाहिँ शक्तिशाली बनाउनु पर्ने कारणको बारेमा हाम्रो कार्यकर्ताहरूलाई बुझाउनु पर्नेछ। अघि नै मैले भने यो चुनाव खालि विकास निर्माण, पुल बनाउने, सिँचाइको कुराहरू गर्ने मात्रै होइन, स्वास्थ्य, शिक्षा, पर्यटनको कुरा गर्ने मात्रै होइन। आज नेकपा एमाले र पुरानो पार्टीहरूले केही गरेन, नयाँ शक्तिहरूले मात्रै गर्छ भन्ने कुरा जुन खालको चाहिँ हाम्रो मतदातालाई भ्रम छरेको छ, यो चिन्हका निम्ति आज हामी उपस्थित भएका छौँ र हाम्रो घोषणापत्र बन्नेछ। घोषणापत्र सहित हाम्रा उम्मेदवारहरू प्रत्येक वार्डमा, प्रत्येक टोलमा चाहिँ हाम्रो उपस्थित हुनेछ। तर एउटा ट्रेन्ड नेकपा एमालेको बिग्रेको कुरा चाहिँ म तपाईँलाई तितै भए पनि म भन्न चाहन्छु, तितो होस्, तपाईँहरूको चित्त दुखोस्, म भन्छु के हो भन्दाखेरि हामीले बुर्जुवाहरूको चुनावी कुरा हामी गर्छौँ, तर यो बुर्जुवा नेपाली काङ्ग्रेस, राप्रपा, मधेसवादी दलहरूको भन्दा हाम्रो चुनावी हाम्रो कार्यकर्ताहरू के भने खर्चिलो भएको छ। हाम्रो पर्चा पम्पलेट वार्डमा पठायो भने त्यो प्रचार अफिसमै अर्को वर्षसम्म चाहिँ चाङ गरेर धुलोले थिचेको हामीले पाएका छौँ। पर्चा पम्पलेट चाहिँ कार्यालयमा, त्यो पर्चा पम्पलेट चाहिँ त्यो घर घरमा नपुग्ने चलन पनि छ। चुनावी प्रचार के अफिसमै हाम्रो के भनेको अर्को पटक हामीले त्यो अफिस सफा गर्दाखेरि यति चाङ हाम्रो प्रचार घोषणा पत्रहरू हामी भेट्ने गरेका छौँ र बिना खर्च, बिना पैसा हाम्रो कार्यकर्ता चुनावमा खट्न छोडेको छ। आदरणीय कमरेडहरू, यो गम्भीर प्रश्न हो। त्यसो भए वार्ड कमिटी किन, टोल कमिटी किन, अनेरा सङ्घ किन, महिला सङ्घ किन, यी विभिन्न भातृ सङ्गठनहरू किन हामीले 12 महिना गठन गर्नुपर्ने? त्यसो भने त के हो भन्दाखेरि काङ्ग्रेस र हामीमा के फरक, राप्रपा र हामीमा के फरक? यो।
छ कि छैन भन्नुहोस् त। यो खालको ट्रेन्ड विगतमा मैले भोगेको छु। अहिले पनि यो खालको परिस्थिति हो भने हामीले जति नै राम्रो कुरा गरे पनि हाम्रो उद्देश्यहरू प्राप्त गर्न सक्दैनौँ। यो गम्भीर कुरा हो। आदरणीय कमरेडहरू, हामीले अहिले के भन्दा प्रचार सामग्री सबै परिचालन कमिटीबाट सबै डकुमेन्टहरू चाहिँ पुग्छ। वार्ड कमिटीले कतिवटा टोल कमिटी बनाएर प्रत्येक घरमा पुर्याउने हो, प्रचार सामग्री पुर्याउने हो। त्यो अभियान हामीले मिहिन तरिकाले यो भाषणभन्दा पनि के भन्दाखेरि हामी बसेर गृह कार्य गरिएन भने हाम्रो मिसनमा हामी पुग्न सक्दैनौँ। त्यसो भएको हुनाले आदरणीय कमरेडहरू सबै तपाईँहरू नेता भएको हुनाले यसमा चाहिँ अत्यन्तै चाहिँ चिन्तित भएर सोचेर गृह कार्य गरेर चाहिँ योजनाबद्ध तरिकाले लाग्नका निम्ति अनुरोध गर्दै, अब यो सिफारिस हुनुभन्दा अगाडि मिडियामा के आउँछ, के आउँछ, के आउँदैन, हाम्रो पार्टीले उम्मेदवार खडा गर्नुभन्दा अगाडिको कुराहरूमा त्यो खालको चर्चा परिचर्चा हुनु स्वाभाविकै हुन्छ, जिज्ञासा हुन्छ। एकपल्ट सिफारिस हुँदा त मान्छेको के हुन्छ के हुन्छ। अहिले हाम्रो पार्टीहरूको विभिन्न चाहिँ प्रक्रियाको बारेमा मान्छेले शङ्का गर्छ भने 9-10 जना, 8 जना, 3 जना सिफारिस हुँदाखेरि त्यो खालको चर्चा परिचर्चा हुनु स्वाभाविक हो। यसलाई हामीले अन्यथा लिनु हुँदैन। हाम्रो कम्युनिस्ट पार्टी जस्तो के हो भने द्वन्द्वमा विश्वास गर्ने, भक्तिवादमा विश्वास गर्ने पार्टी भएको हुनाले यस्ता कुरालाई हामी गम्भीर रूपमा लिनु हुँदैन। पार्टीमा द्वन्द्व हुन्छ, हरेक कुरा वाद विवाद हुन्छ, तर निर्णय भइसकेपछि, बैठकबाट निर्णय भइसकेपछि, घोषणा गरिसकेपछि हामीले विगततिर फर्केर हेर्नु हुँदैन। यो थियो, त्यो थियो, यो कुरा त्यो कुरा भनेर हामीले लाग्नु हुँदैन। आदरणीय कमरेडहरू, पार्टीले हाम्रो उम्मेदवारहरू सिफारिस गरिसकेपछि आदरणीय कमरेडहरूलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि यो विषयमा टिका टिप्पणी नगर्नका निम्ति म हार्दिक अपिल गर्न चाहन्छु। यस्ता कुराहरू हाम्रो जिज्ञासा छन् भने, हामीप्रति तपाईँहरूको जिज्ञासा छ भने 21 गते पछाडि हामीले यो चुनाव सम्पन्न गरिसकेपछि, विजय र्याली सम्पन्न गरिसकेपछि हामीले के के भएको थियो, कसो भएको थियो, कहाँ कहाँ कमजोरी भएको थियो, त्यस विषयमा छलफल गरौँ। अब अहिले हामीले चाहिँ के भन्दा एक छुट्टी हाम्रो पार्टीका चाहिँ उम्मेदवारलाई जिताउनका निम्ति, लाग्नका निम्ति आह्वान गर्दै म सम्पूर्ण कमरेडहरूलाई यो